भनिरहेको छौँ त। एयरपोर्टमा पुग्दा पनि दाइले त्यही भन्नुहुन्थ्यो, मिलेर बसे।
दर्शकबिन, पछिल्लो समय नेपालमा निकै नै रुचाइएका कलाकार अस्मिता डल्लाकोटी र विशाल रायमाझी 6 महिनाको लागि विदेश गएपछि यो कुरा निकै नै चर्चामा देख्न सकिन्छ। प्रत्यक्ष दोहोरीसँगै नेपालका विभिन्न प्रोग्रामहरूमा दैनिक जस्तो व्यस्त देखिने कलाकारहरूलाई लामो समयसम्म उनका सिर्जनाहरू देख्न नपाउनु पनि हामी जस्तै अन्य दर्शकहरूका लागि पनि दुःखद त पक्कै हुन सक्छ। हामीहरूले पनि विशाल रायमाझीजीलाई यही नै भन्न चाहन्छौँ, यहाँ सबै ठिक छ। विशेष गरी तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै सम्झिराख्नु भएको छ, तपाईँका बहिनीहरूले दिदीहरूले धेरै मिस गरिराख्नु भएको छ। तपाईँ चाहिँ छिटोभन्दा छिटो आफ्नो काम सफल गराएर फर्केर आउनुहोला भनेर भन्न चाहन्छु। नेपालमा भने जस्तै नभएपछि आफ्नो परिवारलाई रुहाउँदै भए पनि विदेशिन बाध्य हुन्छौँ कलाकारसँगै हामीहरू पनि। यस्तै समस्या भएको हुनसक्छ विशाल रायमाझी र अस्मिता डल्लाकोटीकोमा पनि, किनकि जाने बेला एयरपोर्टको गेटमा परिवारसँगै साथीहरूको आँसुले बाटो छेकिरहेको थियो, तर पनि विवश भए विदेश जानका लागि।
छुट्ने बेला त्यो अन्तिम भेटमा कति रोयो एयरपोर्टको गेटमा पूर्वै धरान।
यो कुरा पहिलो उदाहरण भने पक्कै पनि होइन। अस्मिता डल्लाकोटी र विशाल रायमाझी कार्यक्रमको लागि यति लामो समयसम्म विदेश जानु, तर पनि पछिल्लो समय यही कुराले चर्चाहरू पाउँदै गर्दा अनि दाजुलाई विदाई गर्दै गर्दा भक्कानिएर आँसुले बाटो छेक्ने कोसिस गरेकी विशालकी बहिनी शर्मिला रायमाझीलाई पहिलो पटक यसै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो मिडियामा निम्त्याएका छौँ।
मैले फेरि दाइ त्यस्तो रोएको कहिले देखेको थिएन। जाने बेला यति नराम्रो रुनु भयो नि लास्टचोटि। अगाडि बहिनीहरू रोलान् भनेर एकदम धेरै आँसु कन्ट्रोल गरेर बस्नु भएको थियो। जाने बेला रोएर जानुभयो।
शर्मिला दाजुको सम्झनामा बोल्दा बोल्दै आँखामा दाजुको मुहार घुमिरहेको थियो। जिस्किएको, चलेको अनि खेलेका धेरै कुराहरूको यादहरू आँखाभरि आइरहेका थिए। ती यादहरू छिनभरमै आँसुमा परिणत हुँदा सम्हालिन सकिनन् मनलाई शर्मिलाले।
दाइ गइसकेपछि चाहिँ जे होस् एउटा खम्बा छुट्टिएर गए जस्तो। अनि जति पनि हामी रायमाझी फ्यामिलीलाई चिन्नुहुन्थ्यो चार भाइ बहिनी भनेर, त्यहाँ मध्येको एउटा टुक्रा छुट्टिएर केही समयको लागि बाहिर जानुभएको छ।
जब जब आफ्नो परिवारमा एकजना अभिभावकको कमी हुन्छ, त्यही अभिभावकको अभावसँगै सम्झनाले पटक पटक सबैलाई पिरोलिरहन्छ। यसै गरेर पिरोलिराखेको होला शर्मिलालाई पनि। त्यसैले अहिले दाजु नहुँदाका धेरै कुराहरूका अभावहरू समेत रुँदै रुँदै सुनाउँदै गइन् हामीलाई।
आफू जाँदा त आफै जाने हो नि त, जस्तो दुःख सुख जे परे पनि आफैले भोग्ने हो नि त। अनि दाइ जाँदा चाहिँ हामी यहाँ हुन्छौँ, दाइलाई के हुन्छ कस्तो हुन्छ होला, आफै गएको भए त्यस्तो अप्ठ्यारो हुन्थेन, जे पर्थ्यो आफूलाई पर्थ्यो। दाइलाई कुनै दुःख पर्ने हो कि पहिलोचोटि बाहिर जाँदै हुनुहुन्छ।
उनले दाजुको सम्झना गर्दै गीत पनि यसरी गाइन् कि गाउँदा गाउँदै आफूले आफूलाई सम्हालिनै गाह्रो भएको हामीहरूले बुझ्न सकिन्थ्यो।
कति रोयो एयरपोर्ट भयो।
यो कथा विशाल रायमाझी र अस्मिताको परिवारको मात्र होइन, आम विदेशीका नेपाली दाजुभाइ अनि दिदीबहिनीको समेत उस्तै उस्तै हो। त्यसैले पनि आज यो विषयमा परदेशीलाई सम्झिने एउटा परिवारको कथा तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
6 महिना नि 6 वर्ष लाको छ दाइको धेरै झझल्को आएको छ पूर्वै धरान।
यो कथा तपाईँहरूले अन्तिमसम्म हेरिसकेपछि तपाईँले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला। थोरै दर्शकहरूले पनि बिर्सिएको जस्तो लाग्ने हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त अब उता गएर बसिसकेपछि त्यस्तो चाहिँ हुन पनि सक्छ, किनकि म पनि यहाँ छँदा अलिकति यो फिल्डमा अलिकति चिनिसकेको थिएँ भनेपछि उहाँ गएर आउँदा अलि हराइ नै सकेको थिएँ।
नमस्कार अनि धेरै धेरै स्वागत छ शर्मिलाजी।
नमस्ते, thank you so much. सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी जतिले पनि मलाई हेर्दै हुनुहुन्छ, नमस्कार। म शर्मिला रायमाझी।
जुन पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ, के छ हालखबर?
पछिल्लो समय चाहिँ अब कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन होला। दरबार मार्गमा हामी रायमाझी फ्यामिलीको एउटा क्विन रोदी क्लब छ, जुन हामीले साँझमा चलाइरहेका छौँ। त्यहीँ जाने आउने त्यसैमै बिजी छौँ।
बिजी हुनुहुन्छ है। भर्खर मात्र दाजु पनि विदेश जानुभएको छ विशाल रायमाझी, होइन त? कस्तो लागिरहेको छ दाइ गइसकेपछि चाहिँ के के अभाव भइरहेको जस्तो महसुस भएको छ?
दाइ गइसकेपछि चाहिँ जे होस् एउटा खम्बा छुट्टिएर गए जस्तो। अनि जति पनि हामी रायमाझी फ्यामिलीलाई चिन्नुहुन्थ्यो चार भाइ बहिनी भनेर, त्यहाँ मध्येको एउटा टुक्रा छुट्टिएर केही समयको लागि बाहिर जानुभएको छ। एकदमै धेरै दाइ नभएको अभाव धेरै नै छ,
धेरै ठाउँमा अभाव भयो जस्तो महसुस हुन्छ है।
एकदम धेरै।
ल ठिक छ। अनि चाहिँ गीतहरू पछिल्लो समयमा के कस्तो भइरहेको छ? जुन रायमाझी परिवार भन्ने बित्तिकै सबैजना साङ्गीतिक फिल्डमा हुनुहुन्छ होइन, दाई, दिदी, अर्को दिदी, तपाईँ सँगसँगै चारजना हुनुहुन्छ सबैले, अनि बहिनी पनि हुनुहुन्छ।
बहिनी एउटा, बहिनी, दिदी, भाइ। गीत सङ्गीत चाहिँ अहिले पछिल्लो क्रममा खासै केही पनि आएको छैन। पछिल्लो क्रममा आएको त्यही तिजको गीत हो। तिजको गीत नक्कले भेनाजु 5 पछि, त्यसपछि अहिले केही पनि छैन। अब तिज लाग्दैछ बिस्तारै, तिजमा चाहिँ आउँछ होला।
हो, अब तयारी भनेको अब त्यो तिजकै बेलामा तयारी गर्दै हुनुहुन्छ होइन त? अनि चाहिँ जुन दोहोरी चाहिँ कस्तो भइरहेको छ, कतिको चलिरहेको छ त?
दोहोरी अहिले भर्खरै चाहिँ अलिकति चुनावले पनि होला, पहिला जस्तो त्यति धेरै छैन, ठ्याक्कै नभएको पनि होइन, राम्रै छ, ठिकै छ।
थोरै अब विशाल रायमाझीतिर पनि जाउँ होइन। जुन चाहिँ तपाईँ विशाल होइन दाई विशाल रायमाझी विदेश जाँदै गर्दाखेरि 6 महिनाको लागि जानुभएको कार्यक्रमका लागि धेरै रुनु भएको थियो होइन, धेरै अभावहरू जुन चाहिँ खड्किन्छ कि भन्ने तपाईँको महसुस जुन मनमा नै भएको कारणले गर्दाखेरि पनि रुनुभयो होला।
जाम जाम।
जुन त्यति धेरै सोचाइ चाहिँ कसरी आयो, के के सोच्नु भएको थियो त्यतिखेर चाहिँ जुन तपाईँ चाहिँ धेरै भावविह्वल हुनुभएको थियो?
के सोचेँ त्यति बेला त खै अब दाइ पहिलोचोटि बाहिर जाँदै हुनुहुन्थ्यो, अनि जसरी हामी मिलेर गरिरहेका थियौँ त्यहाँबाट दाइ टाढा हुँदै हुनुहुन्थ्यो, अनि रमाइलो नरमाइलो भयो बेसरी।
है। ठिक छ, सुरुमा दाईलाई सम्झेर एउटा गीत गाइदिनुहोस् न है, किनभने दाई चाहिँ 6 महिनाको लागि जानुभएको छ, कार्यक्रमहरू त चलिरहेको छ, तर चाहिँ जुन याद चाहिँ धेरै आएको होला दाजुको, आजसम्म चाहिँ नछुटिएको दाजु होइन, छुट्टिँदै गर्दाखेरि याद त आएको होला। थोरै दाईलाई सम्झेर एउटा गीत गाइदिनुहोस्।
कुन गाइदिउँ?
पूर्वै धरान भाकामा कुनै आफै शब्द मिलाएर।
6 महिना नि 6 वर्ष लाको छ, दाइको धेरै झझल्को आएको छ पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आदि परान, ए तिमीमै छ मेरो आदि परान।
जुन धेरै याद आएको छ, धेरै झझल्को आएको छ होइन त?
एकदम धेरै, एकदम धेरै मिस, लास्टै धेरै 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 मिस दाइलाई।
है, के कुराको चाहिँ सबैभन्दा बढी सम्झना आउँदो रहेछ, के कुरालाई चाहिँ धेरै सम्झिनु हुँदो रहेछ जुन दाई नभएको बेलामा?
दाइ नभएको बेला चाहिँ अब सबभन्दा पहिला त हामी रुममा बस्दाखेरि 4 बहिना बसेर गफ गर्थ्यौँ, यस्तो गर्नुपर्छ यस्तो गर्नु पर्दैन सबै छलफल गर्थ्यौँ। अनि दोहोरीमा पनि दाइ नहुँदाखेरि हामी बहिनी बहिनी मात्र छौँ, दाइ भएपछि एउटा छोरा मान्छे छ है भनिसकेपछि त्यहाँ अलिकति अड हुन्थ्यो। अनि त्यही
है, जुन चाहिँ एउटा अभिभावक चाहिँ साथमा नहुँदाखेरि चाहिँ जुन पिर पर्नु जुन बहिनीलाई फरक कुरा होइन, तर यो हिसाबले त एउटा दाई चाहिँ 6 महिनाको लागि जाँदाखेरि तपाईँलाई यति धेरै टेन्सन भएको मान्छे, तर पछि चाहिँ कसरी चाहिँ तपाईँले चित्त बुझाउनुहुन्छ होला? किनभने छोरी मान्छे भनिसकेपछि सधैँभरि दाजुसँग, दिदीसँग र आफ्नो फ्यामिलीसँग चाहिँ बस्न त अलि असम्भव हुन्छ होइन?
छोरो मान्छे भइसकेपछि सधैँभरि घरको फ्यामिली अनि भाइ बहिनीलाई हेरेर मात्र पनि पुग्दैन नि त, देश विदेश जानै पर्छ। जहाँ गएको चाहिँ सधैँ बस्नको लागि पनि होइन, प्रोग्रामको लागि हो, राम्रैकै लागि हो। हामी सँगै भएको हुनाले अलिकति छुट्नको लागि गाह्रो भएको मात्रै हो, नै भने दाइ त राम्रै कामको लागि जानुभएको हो।
हो,
त्यही भएर अब त्यही भन्ने चित्त बुझाउने, गइसकेपछि भिडियो कल भयो, भिडियो कल भइसकेपछि दाइलाई पनि राम्रै भएको छ, त्यही भएर चित्त बुझिसक्यो। जे होस् जान अगाडि चाहिँ एकदमै एकदमै धेरै गाह्रो भएको थियो हामीलाई।
अहिले चित्त बुझिसकेको छ है।
दाइ गइसकेपछि चाहिँ अहिले सबै राम्रो छ, त्यही भएर ठिक छ।
भिडियो कलमा रुनुहुन्छ क्या कहिले कहिले दाइसँग?
गएपछि त रोएनौँ।
किनभने कमलो मनको हुनुहुन्छ नि त, एयरपोर्टमा त्यति धेरै रुनु भएको थियो।
एयरपोर्टमा छुट्ने बेला बेसी नरमाइलो भयो, तर गइसकेपछि चाहिँ राम्रो भएको छ, दाइलाई राम्रो छ, हामीले पनि राम्रो छ भनेर चित्त बुझाएर आइहाल्नुहुन्छ नि 6 महिनापछि भनेर। अनि त्यही
अस्मिता डल्लाकोटीसँग कुराकानी हुन्छ कि हुन्न, उहाँ चाहिँ कसरी बस्नु भएको होला अथवा चाहिँ के होला भन्ने पनि धेरै दर्शक श्रोताहरूलाई चाहिँ लाग्न सक्छ। जुन दाईको विषयमा कुराकानी गर्दै गर्दा सँगै गएको अस्मितासँग पनि कुराकानी हुन्छ कि हुन्न?
हुन्छ दाइ पहिलाचोटि यहाँ एयरपोर्टबाट गइसकेपछि दुबईमा ट्रान्जिट भएको थियो। अनि दाइको मोबाइल अफ भएछ, अस्मिताको उसबाट फोन आएको थियो। गएपछि पनि त्यो सँगै सँगै हुनुहुन्छ, यतनै नजिक नजिकै बस्नुहुँदो रहेछ। अनि त्यहीँ दाइको रुममा आएको बेला अस्मितासित कुरा हुन्छ।
कुराकानी हुन्छ है। ल ठिक छ, यो पनि ठिक भयो। अझै एउटा गीत गाइदिनुहोस् न विशालजीलाई नै सम्झेर है।
अझै अर्को छुट्ने बेला त्यो अन्तिम भेटमा कति रोयो एयरपोर्टको गेटमा पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, त्यो अन्तिम भेटमा कति रोयो एयरपोर्ट भयो।
नरोइदिनुहोस् न, किन रुनु भएको त? नरुनु नरुनु।
आफूले यस्तो गीत गाउनु भन्नुहुन्छ?
होइन, दाइलाई पनि त होइन, दाइको एउटा सम्झनामा गाइदिनुहोस् भनेर किन रुनु भएको त नि? रुने होइन, धेरै चाँडै आउनुहुन्छ दाइ, 6 महिना भनेको लामो समय पनि होइन। अघि नै भन्नुभएको थियो त तपाईँले, दाइ चाहिँ छोटो समयका लागि जानुभएको, छोरा मान्छे सधैँभरि घरमा बस्न पनि त मिल्दैन भनेर आफैले भन्ने अनि आफै रोइदिने त।
होइन, भयो, अरू कुरा गरौँ भयो।
तपाईँ पनि जानुभएको थियो होइन योभन्दा अगाडि चाहिँ, विशालजीभन्दा अगाडि तपाईँ पनि त मलेसिया जानुभएको थियो नि त।
गएको।
अहिले दाइ जाँदाखेरि चाहिँ यति धेरै चिन्ता, तर आफू जाँदाखेरि त झन् चिन्ता लिनुभएको थियो होला त।
आफू जाँदा त आफै जाने हो नि त, जस्तो दुःख सुख जे परे पनि आफैले भोग्ने हो नि त। अनि दाइ जाँदा चाहिँ हामी यहाँ हुन्छौँ, दाइलाई के हुन्छ कस्तो हुन्छ होला, आफै गएको भए त्यस्तो अप्ठ्यारो हुन्थेन, जे पर्थ्यो आफूलाई पर्थ्यो। दाइलाई कुनै दुःख पर्ने हो कि पहिलोचोटि बाहिर जाँदै हुनुहुन्छ। हामी चाहिँ कहिले पनि दाइ चाहिँ फर्स्ट टाइम जानुभयो बाहिर। हामी म भयो, एलिना भयो, हरिमाया दिदी भयो, बरु जाने आउने गरिरहेको थियौँ। दाइ फर्स्ट टाइम जानुभयो हो, त्यही भएर के होला कसो होला।
त्यही भएर भन्ने लागिरहन्छ है। अनि थोरै लामो समयसम्म जुन विदेशको यात्रामा चलेका कलाकारहरू, पछिल्लो समयमा धेरै दर्शक श्रोताहरूले खोजिरहेका कलाकारहरू जाँदै गर्दाखेरि चाहिँ पछि फर्किएर आउँदाखेरि चाहिँ जुन पहिलाको जस्तो माहौल नहुने हो कि, थोरै दर्शकहरूले पनि बिर्सिएको जस्तो लाग्ने हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त अब उता गएर बसिसकेपछि त्यस्तो चाहिँ हुन पनि सक्छ, किनकि म पनि यहाँ छँदा अलिकति यो फिल्डमा अलिकति चिनिसकेको थिएँ भनेपछि उहाँ गएर आउँदा अलि हराइ नै सकेको थिएँ। सबैलाई त्यस्तो नहोला, कसैलाई हुन पनि सक्छ।
ल ठिक छ। अनि चाहिँ के भन्नुहुन्छ त दाइले अहिले फोन गरेर चाहिँ के भन्नुहुन्छ, जुन चाहिँ रोदीको बारेमा, तपाईँहरूको गीत सङ्गीतको बारेमा चाहिँ कसरी चाहिँ सम्झाउनुहुन्छ तपाईँको कुराहरू
आफ्नो ख्याल गर्नु, यताको ख्याल नगर्नु, हामीले हेर्छौँ, पिर नगर्नु भन्छु।
दाइलाई? जुन फोनमा कुराकानी भइरहेको बेला चाहिँ के भन्नुहुन्छ त नि, राम्रोसँग गर है, मेरो चिन्ता गर्नु पर्दैन भन्नुहुन्छ?
दाइलाई चाहिँ उता आफ्नो टेन्सन र आफ्नो कामको टेन्सन भन्दा पनि यहीँको टेन्सन हुन्छ खालि। म गइसकेपछि दोहोरी कस्तो होला, मेरा भाइ बहिनीले के गर्लान्, झगडा गर्ने हुन् कि मिल्ने होइनन् कि भन्ने त्यो चाहिँ एकदमै धेरै टेन्सन हुन्छ दाइलाई।
हामी झगडा गर्दैनौँ भन्नुहुन्छ? अब
भनिरहेको छौँ त एयरपोर्टमा पुग्दा पनि दाइले त्यही भन्नुहुन्थ्यो, मिलेर बसे।
नरुनु, रुने होइन नि, मिलेर बस्यो भन्नुभएको थियो।
जाने बेलासम्म एकदम आँसु रोकेर बस्नुभएको थियो। एयरपोर्टमा गएर तिन बहिनीलाई अँगालो हालेर रुँदाखेरि
भयो भयो, नरुनु, यो विषयमा रुने होइन है प्लिज है। रुन ल्याए जस्तै भयो, रुनलाई इन्टरभ्यू गरे जस्तै भयो कि, कस्तो दुःख लाग्छ यस्तो भयो भने। ठिक छ, अब सम्हालिनुहोस् है।
मैले फेरि दाइ त्यस्तो रोएको कहिले देखेको थिएन। जाने बेला यति नराम्रो रुनुभयो नि लास्टचोटि।
तेल गरेर
अगाडि बहिनीहरू रोलान् भनेर एकदम धेरै आँसु कन्ट्रोल गरेर बस्नुभएको थियो।
जाने बेला रोएर जानुभयो।
घरबाट हिँड्ने बेला रुनु भएको थिएन, उहाँ पुगिसकेपछि बल्ल रुनुभयो हो। ल ठिक छ, हामीहरूले पनि विशाल रायमाझीजीलाई यही नै भन्न चाहन्छौँ, यहाँ सबै ठिक छ। विशेष गरी तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै सम्झिराख्नु भएको छ, तपाईँका बहिनीहरूले दिदीहरूले धेरै मिस गरिराख्नु भएको छ। तपाईँ चाहिँ छिट्टोभन्दा छिटो आफ्नो काम सफल गराएर फर्केर आउनुहोला भनेर भन्न चाहन्छु। रोइदिनु भयो, अरू धेरै कुराकानी गर्न बाँकी थियो, अब त कुरा गरौँ कि नगरौँ जस्तो लाग्यो।
गरौँ।
अब गीत गाउनुहोस् भन्दा पनि अब रोएपछि सक्नुहुन्न, के गर्ने होला त?
के भन्न छ अब?
भन्न त थियो के अरे, धेरै कुराकानी तपाईँको बारेमा पनि, तपाईँको गीत सङ्गीतको क्षेत्रको बारेमा पनि धेरै कुराकानी गर्न थियो नि त। यस्तो रोइदिनु भयो, गाह्रो होला भन्ने भयो, मलाई पनि अप्ठ्यारो लाग्यो। ल ठिक छ, गीत गाउँदै गर्दाखेरि चाहिँ पहिलो गीत चाहिँ तपाईँको कहिले आएको थियो अरे?
मेरो काठमाडौँ आएको एक वर्षपछि होला,
अब थोरै खुसीका कुरा पनि गरौँ है, रुने खालका कुरा नगरौँ। कहिले आउनु भएको थियो काठमाडौँ?
73 सालमा, 72-73 सालतिर।
72-73 सालतिर। अनि कति एक वर्षपछि गीत रेकर्ड गर्नुभयो है? कुन गीत रेकर्ड गर्नुभएको थियो सुरुमा?
मैले हाम्रो करण नेउपाने दाईको लय शब्दमा रहेको जिरो फिगर भन्ने गीत गरेको थिएँ,
हो,
तिज गीत।
अभिनय एलिनाले
अभिनय एलिना अनि हाम्रो महेन्द्र गौतम सर।
महेन्द्र गौतमले गर्नुभएको थियो। कस्तो लाग्दो रहेछ एउटा चाहिँ आफ्नै परिवारभित्र अभिनय गर्नेदेखि लिएर जुन शब्द सङ्गीत स्वर सबै भर्ने एउटै परिवारभित्र चाहिँ आफ्नै परिवारभित्र त्यो पनि हुँदै गर्दाखेरि चाहिँ कतिको खुसी लाग्दो रहेछ?
धेरै खुसी लाग्छ। अब सबै घरमै हुनुहुन्छ, गाउने नाच्ने शब्द सङ्गीत एउटै फ्यामिलीभित्र अरू देख्ने मान्छेलाई पनि राम्रो छ भन्नुहुन्छ। अनि हामीलाई कुनै गीतको मोडलहरू हुन्छ नि, त्यो बाहिर खोज्नु पर्दैन नि त, घर फ्यामिलीभित्रै हुनुहुन्छ सबैजना, त्यही भएर एकदमै सहज छ, सजिलो छ। र दिदी दाई हामी सबै साथी साथी जस्तो पनि छौँ, त्यही भएर सजिलो छ।
सजिलो छ है। अनि कहिलेकाहीँ थोरै यो कुरा गर्ने भने फेरि रोइदिनुहुन्छ कि भन्ने मलाई चिन्ता लाग्छ, तर चाहिँ सोध्न चाहिँ पर्यो। कहिलेकाहीँ अस्मिताजीलाई फोन गरेर मेरो दाईको पनि केयर गरिदिनुहोस् है भन्ने खालको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
के भन्नुहुन्छ?
हुन्छ भन्नुहुन्छ, बिचरा आफै त सानै हुनुहुन्छ, उल्टै दाइले केयर गर्नुपर्ने जस्तो हुनुहुन्छ। एकअर्कामा अब राम्रो छ, एकअर्कालाई केयर गर्नुहुन्छ दाइ बहिनी, दाइले बहिनीको बहिनीले दाइको केयर भइरहेछ, राम्रो छ।
जाँदा जाँदै चाहिँ अस्मिताजीले के भन्नुभएको थियो? नरुनु मैले केयर गरिदिन्छु भन्नुभएको थियो कि थिएन?
त्यो बोल्ने उस नै भएन, बोल्ने हिम्मतै भएन।
तपाईँको पनि भएन है त्यतिखेर त
दाइलाई त मैले राम्रोसँग जानु भन्न त सकेन। अनि
है, हेर्नै नसकिने अवस्था हुन्छ नि त्यतिखेर त है।
जस अब दाइ जाने जब कुरो भयो नि, त्यति कुरो हुँदासम्म त्यति उस थिएन। भिसा आइसकेपछि 2-3 दिन अगाडि नै दाइको अगाडि नरोएर हामी तिन बहिनी छुट्टै रुन्थ्यौँ। त्यति बेला चाहिँ
नरमाइलो लाग्थ्यो है। अहिले चाहिँ दोहोरीमा चाहिँ जुन चाहिँ सबै छोरी छोरी मान्छेले चलाउनु भएको छ क्विन दोहोरी होइन, जुन एउटा छोरा मान्छे नहुँदाखेरि चाहिँ थोरै असहज भएको महसुस त पक्कै पनि हुन्छ होला है।
हुन्छ एकदम धेरै। अब दाइ बहिनी हामी सबै मिलेर गरिरहेको, दाइ नहुँदा छोरी मान्छे मात्र हुँदा त्यहाँ अब सबै एउटै खालको मान्छे पनि हुन्न नि त। दाइ भइसकेपछि एउटै हिम्मत हुन्छ। त्यति अहिलेसम्म त्यस्तो नराम्रो त केही पनि छैन, तर त्यो आभास चाहिँ हुन्छ कि दाइ नभएको कमी चाहिँ भइरहेको हुन्छ।
ल ठिक छ, धेरै कुराकानी गर्ने मन थियो, आज चाहिँ अलि दुःखका कुराकानी भए। जुन चाहिँ दाई विशाल रायमाझी 6 महिनाको लागि विदेश जाँदै गर्दाखेरि चाहिँ जुन यसै विषयलाई सम्झेर चाहिँ धेरै रुने पनि थाल्नुभयो, त्यही भएर धेरै कुराकानी जोड्न पनि मलाई अलि असहज असहज लागेको छ। पछि तपाईँको बारेमा अन्य धेरै कुराकानीहरू फेरि पनि जोड्नेछौँ अर्को पटक जोडिएर होइन। आज चाहिँ दाईलाई चाहिँ केही सन्देश छ भने पठाइदिनुहोस्, पक्कै पनि उहाँले यो भिडियो हेर्नुहुन्छ होला।
दाइलाई
पहिला अस्मिताजीलाई पठाइदिनुहोस्, किनभने अस्मितालाई पनि पहिला सम्झिनुहोस्, किनभने दाईलाई सम्झिँदै गर्दाखेरि फेरि अस्मिताजीलाई नसम्झिन पाइने कि फेरि जस्तो लाग्छ मलाई, किनभने अलि तपाईँलाई असहज लाग्छ, अलि दुःख लाग्छ, त्यो भएर।
अस्मितालाई त जहिले पनि धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ, I love you छ। आफ्नो केयर गर्नु, दादाको केयर गर्नु, राम्रोसँग काम गरेर नेपाल आउनु, नेपाल आएर फेरि भेट्न पाइयोस्, राम्रोसँग प्रगति गर्नु, दाइले पनि धेरै प्रगति गर्नु, यताको चिन्ता नगर्नु, हामीले गर्छौँ। दाइलाई उताको भन्दा यताको धेरै टेन्सन हुन्छ, त्यो टेन्सन नलिनु, हामीले गरिहाल्छौँ। राम्रोसँग बस्नु। अनि हरिमाया दिदी, एलिना, म मिलेर राम्रोसित गर्छौँ, राम्रोसँग आरामले काम गरेर आउनु होला।
हस् हुन्छ, आजलाई छुट्टी, फेरि तपाईँसँग जोडिएर तपाईँको बारेमा पनि धेरै कुराकानी गर्नेछौँ। आजका लागि जाँदा जाँदै दर्शक श्रोताहरूलाई पनि केही भनिदिनुहोस्।
फेरि पनि नमस्कार, म शर्मिला रायमाझी। हामीलाई हेर्नुहुने सबैजनालाई thank you so much. आजसम्म जति पनि माया गर्नुभएको छ, भोलिका दिनमा त्योभन्दा पनि धेरै माया पाइयोस्। अहिले भर्खरै गीत ननिकाले पनि आगामी दिनमा राम्रा राम्रा गीत निकाल्नेछौँ। दाइ उता भए पनि हामीले तिजको गीत चाहिँ ल्याउनेछौँ पक्कै पनि। दाइ त्यसको सर्जकहरू चाहिँ सबै दाइ नै हुनुहुनेछ। दाइले गीत नगाए पनि दाइको ठाउँमा अरू कोही कसैले गाउला, तर लय शब्दहरू सबै दाइको हुनेछ। दाइ आएपछि फेरि राम्रो राम्रो काम गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई धेरै माया गरिदिनु होला। यो रायमाझी परिवारलाई जति माया गर्नुभएको छ त्योभन्दा अझै धेरै माया गर्नुहोला।
नबिर्सिनु होला।
हाम्रो फ्यामिलीलाई माया गरिदिनु होला र समय भएको बेला दरबारमार्गको क्विन रोदी क्लबमा आउन नभुल्नुहोला। Thank you.
हस् हुन्छ, धेरै धेरै धन्यवाद है।